ख्रीष्ट येशूमा तपाईको परिचय चाहिँ कति इम्पोर्टेन्ट छ भनेर जति नै स्ट्रेस गर्यो भने पनि त्यो चाहिँ कम्ती नै पर्छ है। भन्नुको अर्थ ख्रीष्ट येशूमा तपाईँ को हुनुहुन्छ र ख्रीष्ट चाहिँ तपाईमा को हुनुहुन्छ भन्ने यो सत्यताका कुराहरू तपाईले जान्न सकुन्। आमेन, आमेन। सो एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भने नि, शैतान हामीसँग डराउँदैन, ख्रीष्ट येशूसँग त डराएको होइन त्यो, होइन। सो त्यसले हामीहरूको ओहदा होइन, हामीहरूको बिजनेस हेरेर, हामीहरूको एजुकेसन हेरेर त्यो हामीसँग डराउँदैन। त्यसलाई एउटा कुरामा चाहिँ त्यसलाई डर लाग्छ र त्यसले त्यो एउटा कुरामा त्यो तपाईँसँग रिसाउँछ। त्यो चाहिँ के हो भन्दाखेरि कि जब तपाईँको परिचय, तपाईँ ख्रीष्ट येशूमा तपाईँको जुन चाहिँ परिचय छ त्यसमा तपाईँ खडा हुन थाल्नुहुन्छ, तपाईँले ख्रीष्ट येशूमा पाउनुभएको अधिकारमा तपाईँ खडा हुन थाल्नुहुन्छ र ख्रीष्ट चाहिँ तपाईँको जीवनमा कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरामा तपाईँ त्यो सत्यतामा तपाईँ उभिन थाल्नुहुन्छ नि, त्यसलाई रिस उठ्छ। इक्जाम्पलको लागि तपाईँले येशू ख्रीष्टलाई हेर्नुहोस्। धर्मगुरुहरूले नि येशू ख्रीष्टको बारेमा है यति नराम्रो नराम्रो है उहाँलाई दोष लगायो, मार्नुको लागि यति होइन उहाँलाई त्यो आउट अफ the way बनाउनुको लागि है धर्मगुरुहरूले कोसिस गर्नुसम्म गर्यो। तर रोमी साम्राज्य, रोमी शासकहरूले उहाँको दोषै भेटाउनु सकेन। अन्तिममा एउटा कुरा उहाँलाई भेटायो। अनि धर्मगुरुहरूले के भन्यो भने कि यो मान्छे चाहिँ जिउनु चाहिँ योग्यको छैन, किनभने अब्राहम, इजाक अनि याकुबको परमेश्वर, इजरायलीहरूको परमेश्वर चाहिँ यसको बुवा अरे भनेर चाहिँ धर्मगुरुहरूले येशूलाई समात्यो। ठिकै पनि हो। अनि त्यही कुरामा चाहिँ येशू ख्रीष्टलाई मृत्युदण्ड घोषणा गरेको थियो। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने कि 2026 सालमा तपाईँ जब तपाईँ आफ्नो ओहदामा होइन, आफ्नो ज्ञान र बुद्धिमा होइन, तर तपाईँ ख्रीष्ट येशूमा तपाईँ को हुनुहुन्छ र ख्रीष्ट तपाईँमा को हुनुहुन्छ भन्ने सत्यतामा जब तपाईँ खडा हुनुहुन्छ, त्यही अनुसार तपाईँ आफ्नो जीविका चलाउनुहुन्छ, त्यही अनुसार तपाईँ आफ्नो काम र व्यवहार तपाईँले गर्नुहुन्छ, अरूहरूको सम्बन्धमा तपाईँले आफ्नो परिचय अनुसार तपाईँ जिउन थाल्नुहुन्छ नि, तपाईँले विजय पाउनुहुनेछ। आमेन।